अहिले यतिखेर हामी फुर्केटारी ड्रागन फ्रुट्स अन्तर्गत रहेका छौँ र अहिले बाँके पठाउनको लागि हामी उहाँ बाँकेबाट चाहिँ मन पराउनु भएका भेराइटीहरू हामीले सिलेक्सन गरेका छौँ र बाँके पठाउँदै हुनुहुन्छ। तपाईँ यहीँ पोखरै बस्नुहुन्छ होइन?
हजुर, नमस्कार, म मनोज घरती मगर, म कानुन व्यवसायी हुँ, पत्रकारिता पनि गर्छु।
परिचयसहित भन्नुहुन्छ कि?
यो अब यहाँ फुर्केटारी ड्रागन फ्रुट फार्म हाउस चाहिँ यो उसमा हेरियो भिडियोमा, त्यसपछि हामीलाई पनि यहाँ तपाईँसँग धेरै प्रकारका यो बेर्नाहरू छन्, धेरै प्रजातिको ड्रागन फ्रुट,
ड्रागन 90 प्रजाति, 90 प्रजाति।
धेरै झन्डै झन्डै 90 प्रजातिको चाहिँ यो ड्रागन फ्रुट छन् भन्ने थाहा पाएर हामी यहाँ आएका हौँ। अहिले यो चाहिँ मैले विशेष गरी भूतपूर्व सशस्त्र प्रहरी नायब निरीक्षक हुनुहुन्छ मेरो भेना, उहाँ चाहिँ यो बारीमा एकदम खेल्ने यस्तो लगाउने गर्नुहुन्छ, उहाँको लागि यो पठाउँदैछ।
ए ल, कुन कुन भेराइटी पठाउँदै हुनुहुन्छ? सशस्त्रको धेरै जसो चाहिँ सशस्त्रको सेनाको भूतपूर्व कर्मचारीहरू धेरै मन पराउनु पनि भएको छ।
हजुर, यो डिलाइट भन्ने हजुर,
डिलाइट यो अमेरिकन भेराइटी हो, यो सेल्फ पोलिनेसन भेराइटी। त्यहाँ राख्नु होला, अहिले म मिलाउनु छु, ठाडो बनाएर राखिदिए पनि हुन्छ।
ल यो डिलाइट भयो।
अहिले म मिलाउँ। डिलाइट लिनुभयो हजुर।
हजुर, अनि अर्को चाहिँ यो लिजा, यो कहाँको हो?
लिजा यो इन्डोनेसियाको हो,
यो कस्तो फल्छ सर?
सेल्फ पोलिनेसन, यसको ब्रिक्स चाहिँ 16+ रहेको छ र यो चाहिँ सेल्फ रातो हुन्छ।
हजुर, अनि अर्को यो लाभार्ना रेड।
यो अमेरिकन भेराइटी, यो चाहिँ यसको ब्रिक्स चाहिँ 19+ छ र वेट चाहिँ 1 किलोभन्दा माथि हुन्छ।
हजुर, ओहो, ठुलो फल्दो रहेछ। अनि अर्को छ यो हाना, यो कहाँको हो?
हाना यो चाहिँ युनिक भेराइटी हो, यो चाहिँ अमेरिकन भेराइटी हो।
ए, अनि अर्को छ, अर्को यो लेट एटिनियन रेड भन्ने।
लेक इटालियन रेड भन्ने यो अमेरिकन भेराइटी हो। यसको ब्रिक्स चाहिँ कति 16+ छ र यसको वेट चाहिँ 600-700 ग्राम हुन्छ।
हजुर, अनि अर्को यो मलेसियन रेड।
यो मलेसियन रेड भन्ने भेराइटी यो चाहिँ स्विटनेस एकदम बढी हाई हुन्छ, दाना हल्का सानो पनि हुन्छ,
हजुर हजुर, कतिसम्म फल्छ?
400, 500, 600 ग्राम त्यो
अनि अर्को यो छ, यो के छ, यसको नाम के हो? यो आइएसआइएस लेखेको छ।
देख्नु भएको छ होला। आइएसआइएस भनेको यो इजरायल येलो, अर्थात् चाहिँ यो बाहिर पहेँलो हुन्छ र भित्र चाहिँ सेतो हुन्छ। यसको ब्रिक्स 17 रहेको छ र यसको वेट चाहिँ लास्ट इयर चाहिँ मैले 750 ग्राम, 800 ग्राम थियो। यो अत्यन्त धेरै मानिसहरूले मन पराइएको भेराइटी हो।
ए हजुर, अनि अर्को एउटा छ यो साइम रेड।
सायम रेड यो थाइल्यान्डको भेराइटी हो।
हजुर
यसको ब्रिक्स 17+ रहेको छ, वेट चाहिँ 900 ग्रामसम्म मैले पाएको थिएँ।
हजुर, ठुलो रहेछ। अनि अर्को छ यो
ब्ल्याक अफ्रिकानिज, यो ब्ल्याक अफ्रिकानिज भनेको कालो फल्छ, यो सौकको लागि हो, यो ठुलो ठुलो दाना हुँदैन।
ब्ल्याक अफ्रिकन।
मेरोमा कालो पनि फल्छ, एउटा मेरो बारीमा अथवा मेरो कौसीमा भन्ने हिसाबले त्यो ब्ल्याक अफ्रिकानिज लगाइन्छ।
हजुर हजुर, अनि अर्को छ यो असुन्ता।
असुन्ता भनेको अमेरिकन भेराइटी, यो 82 वर्षीय एकजना अमेरिकन कृषि विज्ञले तयार गरेको भेराइटी हो।
हजुर,
यो अमेरिकाबाट नै ल्याइएको हो।
अनि यो लाभामा आइसक्यो।
हजुर, लाभार्ना रेट आइसक्यो।
बस यति नै हो हाम्रो।
उहाँले करिब करिब 10-12 चाहिँ भेराइटीहरू चाहिँ यहाँ उहाँ पेसाले चाहिँ मतलब कानुन व्यवसायी र पत्रकारिता पनि गर्नुहुँदो रहेछ र उहाँको भिनाजु होइन र भूतपूर्व सशस्त्र प्रहरी नायब निरीक्षक हुनुहुँदो रहेछ।
हजुर हजुर, प्रहरी नायब निरीक्षक हुनुहुन्छ कलबहादुर घरती मगर हो उहाँको नाम।
उहाँको नाम रहेछ। अनि उहाँसँग मेरो भर्खरै यहाँ कन्ट्याक्ट पनि भयो, भर्खरै मात्र, र उहाँसँग कुरा गर्दै गर्दा पद त अहिले तपाईँले बाट थाहा पाएँ।
हजुर
र सशस्त्रहरू सेनाकोहरू यो भूतपूर्व चाहिँ सेवानिवृत्त कर्मचारीहरूले धेरै यो मन पराएको पाइएको छ र धेरैले लानुभएको छ। सेनाको प्रमुखहरू, उपसेना प्रमुखहरू, जनपदको पनि र सशस्त्रको पनि धेरै कोही त यहीँ आएर लानुभएको छ। उहाँको चाहिँ अन्डरको कर्मचारीहरूलाई उ गरेर लानुभएको छ। विशेष गरेर उहाँहरू कसरी प्रभावित हुनुभएको छ भन्ने सन्दर्भमा म आफैले अमेरिका जाँदा आफ्नो मेरो पारिवारिक ऊ चाहिँ अमेरिका भएको कारणले अमेरिका जाँदा आफैले लिएर आएका बिरुवाहरू, हाँगाहरू, अनि त्यसपछि इन्डोनेसिया अनलाइनमा मगाइएका हाँगाहरू, भियतनाम एक हप्तासम्म आफै बसेर ल्याइएका हाँगाहरू, थाइल्यान्ड आफै गएर ल्याएका र कतिपय देशहरूमा अन्य देशहरूमा अनलाइनबाट मगाइएका हाँगा र त्यही हाँगाबाट निक्लेका बिरुवाहरू हामी बिक्री गर्छौँ। र हाम्रो चाहिँ बिक्री गरिरहँदाखेरि सेल्फ पोलिनेसनका कुराहरू, क्रस पोलिनेसनका कुराहरू, त्यस सेल्फ स्टेराइलका कुराहरू, ब्रिक्सका कुराहरू लगायतका पोलिनेसनका कुराहरू, यी सारा कुराहरू हामी बताउने गर्छौँ, ताकि अरू कृषकहरूलाई लिइरहँदाखेरि समस्या नहोस् भन्ने हाम्रो बुझाइ हो र ठम्याइ हो। के भन्न चाहनुहुन्छ कि अन्त्यमा?
अब पछिल्लो समय यो ड्रागन फ्रुट धेरै घरहरूमा चाहिँ मैले देख्छु, स्पेसल छतमा पनि। अब ठिक छ, यो सानो यो एउटा बाल्टीमा पनि फलिहाल्दो रहेछ।
हजुर।
होइन, ठाउँ स्पेस अलिकति खाली छ भने तपाईँहरूले पनि यहाँ आएर हाम्रो मित्र सरकोमा 90 प्रजातिको ड्रागन फ्रुटहरू रहेछ। तपाईँहरूलाई पनि मन पऱ्यो भने धेरै टाढा छैन, यहाँ हेम्जामा आएर लान सक्नुहुन्छ।
हस् त, धन्यवाद।